नेकपा एमाले पछारिँदै नपछारिने होइन, तर कहिले कहिले पछारिन्छ, तर जुर्क उठ्छ र फेरि धोबीपाट पछार्छ। धोबीपाट भनेको साथीहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। तराईतिर कुस्ती हुन्छ, कुस्तीमा उठाएर अनि उत्तानो पारेर यता माथिबाट उठाएर अगाडिपट्टि ड्याममा उत्तानो पारेर पछार्नेलाई धोबीपाट भन्छ। त्यो एउटा पछार्ने तरिका हो। त्यो साह्रै जोडले पछार्दाखेरि धोबीपाट लाग्यो भन्छ त्यसलाई। धोबीले कपडा पछारे झैँ पछारेको भनेको त्यो छ। त्यसकारण नेकपा एमाले यो यस्तो खेलाडी हो, सधैँ खेल्छ। यसले गोल्डेन बुट पाएको छ, पाएको छ, पाएको छ, पाएको छ, पाइहाल्छ। खुट्टामा गोल पऱ्यो कि कुद्दार लगेर ड्याममै। चुनाव जहिले होस्, हामी यो बिचका खेलमा, सरकार बनाउने खेलमा छैनौँ। हामी स्वतन्त्र, निष्पक्ष, धाँधली रहित चुनाव, शान्तिपूर्ण वातावरणमा आयोजना भएको चुनाव पर्खिरहेका छौँ। फागुन 21 को होइन, फागुन 21 मा चुनाव हुँदैन, हामीलाई थाहा छ। तर हामी चुनाव पर्खिरहेका छौँ। जहिले चुनाव हुन्छ तहिले म सबैले सुन्ने गरी भन्न चाहन्छु, अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले।